नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपालीहरूको चाडपर्वहरू एकपछि अर्को गर्दै सुरु हुँदैछ र खास गरी अहिले हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व भनेर चिनिने तीज पर्व सुरु भएको छ। शनिबार दरखाने दिन अनि हरितालिका तीज, क्रमैसँग अरू ठुला ठुला पर्वहरू पनि आउँदैछन् र चाडपर्वको धार्मिक र सांस्कृतिक महत्त्व त एक ठाउँमा छ, तर त्यो महत्त्वका बीचमा पनि हामीले पहिलादेखि गर्दै आइरहेका कतिपय क्रियाकलापहरू चाहिँ हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग जोडिन्छ, जस्तो कि हाम्रो खानेकुरा अथवा भनौँ फुड ह्याबिट, अनि कतिपय हामीले चाडपर्वमा परम्परागत रूपमा गरेको छ जस्तो व्रत बस्ने प्रचलन लगायतका विषयहरूले चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित विषयमा पनि जोडिन पुग्छ अथवा हाम्रो स्वास्थ्य पनि थप जोखिममा पुग्छ भनेर पनि कुराहरू उठ्ने गर्छन्। त्यसैले यही सन्दर्भलाई लिएर आज छ प्रश्नमा हामी चाडपर्वमा स्वस्थ रहनका लागि, सुरक्षित रहनका लागि कस्ता कस्ता क्रियाकलापहरूमा सुधार गर्नुपर्छ, कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पेट रोग विशेषज्ञ जो वीर अस्पतालमा कार्यरत हुनुहुन्छ, डाक्टर भूपेन्द्र कुमार बस्नेत हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
तपाईँको कार्यालय परिवारमा पनि तीजको रौनक छाइसक्यो होला होइन? कतिको लाग्छ?
अब यो तीज चाहिँ यस्तो भइसक्यो कि एक किसिमको संस्कृति नै। पहिलेको जमानामा घरमा तीज मनाउने हुन्थ्यो। अब हुन त पहिलेको जमानामा मान्छेहरू घरमै सीमित हुन्थ्यो होला, आफ्नो खेतबारीमा काम गर्ने, घरमा बस्ने। अहिले अब धेरै अफिस जाने होइन, घरमाइती गर्ने हुन्थ्यो, सीमित हुन्थ्यो।
पहिला घर माइती गर्ने अथवा घरमै सीमित गर्ने भन्ने हुन्थ्यो।
अहिले चाहिँ अब धेरै मान्छेहरू पब्लिकमा आए भनौँ न, अब अफिसमा आए, अफिस पनि सरकारीदेखि प्राइभेट अफिससम्म आयो, विभिन्न सङ्घ संस्था अर्गनाइजेसन बढे। त्यो हिसाबले तीज चाहिँ घरबाट बाहिर अहिले चाहिँ अफिससम्म, सङ्घ संस्थासम्म पुगेको छ।
पुगेको छ, पुगेको राम्रैसँग देखिन्छ होइन?
पुगेको चाहिँ झलक देखिन्छ। आज भर्खरै बिहान पनि कान्तिपुर पढ्दै थिएँ, कान्तिपुरमा एउटा फोटो राखेको थियो, सिंहदरबारको कुनै अफिसमा 3 बजे तीज मनाएर नाच्दैछन् भनेर।
अब तीजसँग जोडिएर विषयमै प्रवेश गरौँ, खानेकुराको कुरा गरौँ।
हजुर,
पहिला तपाईँ हामी गाउँमा देख्दाखेरि त दर खाने भनेको हरितालिका तीजको अघिल्लो दिन राति त्यो दिन व्रत बस्ने कारणले गर्दाखेरि खाने भन्ने एउटा संस्कार संस्कृति त्यो थियो।
हो, एक्ज्याक्टली। हजुर,
अहिले त धेरै दिन अगाडिदेखि दरको नाममा विभिन्न चिजहरू खाने गरिन्छ नि। स्वास्थ्यसँग जोडेर हेर्दाखेरि यसलाई तपाईँले कस्तो पाउनुहुन्छ?
अब यसलाई स्वास्थ्य हिसाबले चाहिँ कस्तो छ भने हेर्नुहोस्, हाम्रो फुड ह्याबिट भनेको हाम्रो हेल्थको लागि अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। हामीले जे खान्छौँ, जुन तरिकाले खान्छौँ, त्यो चाहिँ हाम्रो हेल्थलाई प्रत्यक्ष असर गर्छ। एक त हाम्रो कस्तो भने अब पहिले आजभन्दा 20-25 वर्ष अगाडि र आजको ओभरअल डाइट ह्याबिटै चेन्ज छ। हाम्रो लाइफ स्टाइलै चेन्ज छ नेपालमा। अब पहिलेको समयमा अब 20-25 वर्ष पहिले गएर हेर्ने हो भने मान्छेहरू काम गर्ने, बिहान बेलुका खाने, बिहान बेलुका खाजा खाने, भात खाना खाने यस्तो थियो भने अहिलेको लाइफ स्टाइलले गर्दा मान्छेहरू व्यस्त भएका छन्, काममा बढी केन्द्रित छन्। अब काममा भएपछि घरमा नखाएर बाहिर खाने, त्यसमा पनि जङ्क फुडहरू खाने होइन, नयाँ नयाँ भेराइटीहरू फुडहरू खाने,
यो भनेको चाहिँ पहिला मान्छेहरू घरमा अथवा खेतबारीमा व्यस्त हुने समयमा कहिलेकाहीँ चाडपर्व आउँदाखेरि चाडपर्व जस्तो हुन्थ्यो, त्यसलाई अलिक विशेष बनाइन्थ्यो।
अलि विशेष मनाइन्थ्यो त्यस।
अहिलेको अवस्थामा चाहिँ मान्छेहरू सधैँ जस्तो चाडपर्व भनौँ न, विकेन्ड भने हुन्छ, एउटा यस्तो अकेजन अर्को अकेजन बाहिर खाने त्यो चलन अहिले अलिक बढी भइसकेको छ।
हो, एक्ज्याक्टली हो, अलि बढी भएको छ। त्यसले गर्दाखेरि हाम्रो लाइफ स्टाइल र फुड ह्याबिट चाहिँ टोटल्ली चेन्ज छ। त्यो चेन्जले के भने हाम्रो डिजिज प्याटर्नै चेन्ज गरिदिएको छ।
ए जस्तो कि
तपाईँले आजभन्दा 10 वर्ष पहिले जानुभयो भने डायबिटिजको प्रिभिलेन्स यहाँ कम थियो होइन, कोलेस्ट्रोलको प्रिभिलेन्स कम थियो, अनि लिपिड भनौँ न कोलेस्ट्रोल बढी भयो भनेर चाहिँ प्रशस्त बिरामी आउनुहुन्छ, युरिक एसिड बढी भयो भनेर आउनुहुन्छ, प्रेसर बढ्यो भनेर आउनुहुन्छ। यो भनेको के भने मान्छेको लाइफ स्टाइल र फुड ह्याबिटसँग रिलेटेड पनि छ कि धेरै कुरा। हामी जुन बेला मेडिकल साइन्सका विद्यार्थी थियौँ त्यो बेला यस्ता रोगहरू चाहिँ पश्चिमी देशका, विकसित देशका रोग भन्थ्यौँ, अहिले हाम्रो देशमा प्रिभ्यालेन्ट छ नि।
ए
भने के भने यो हाम्रो फुड ह्याबिट र लाइफ स्टाइलले ल्याएको चेन्जेस हो। अब तीजको नाममा जस्तै हामी त्यो बेला चाहिँ के भने रेगुलरली खाना खाने, बिहान बेलुका पहिलेको टाइममा तीजको बेलामा एक दिन विशेष परिकार खाइन्थ्यो होला, अथवा चाडपर्व दसैँ तिहारको बेलामा विशेष परिकार खाइन्थ्यो होला।
हो,
अहिलेको के छ भने अहिले त धेरैजसो नै विशेष परिकार हुन्छ खाने, किनभने मान्छेको लिभिङ स्ट्यान्डर्ड बढेको छ, अर्निङको लेभल बढेको छ, फुडहरू एभाइलेबिलिटी बढेको छ, त्यसले अहिले त सधैँ नै विशेष हुन्छ।
त्यसमाथि चाडपर्वमा झन् विशेष हुन्छ।
त्यो विशेषमा पनि अब यो हामी तीज भनेर जुन महिनौदेखि खाइरहेका छौँ, अब एक दिन धेरै खानु र एक महिना नै धेरै खानुले चाहिँ शरीरको कम्पोजिसनलाई धेरै नै फरक पर्छ।
ए,
किनभने हामीले विशेष चाडपर्व भनेपछि के भन्छौँ, हाम्रो चलनै छ कि मिठो मसिनो खानुपर्छ भन्ने हो।
मिठो मसिनो माछा मासु अलि बढी स्पाइसी होइन?
माछा मासु स्पाइसी बढी भनौँ न, प्रोटिनयुक्त बढी फ्याटयुक्त खानाहरू खाइन्छ।
ओहो।
त्यसले चाहिँ के भने हाम्रो शरीरमा त्यो खानाको डिपोजिसन, हामीले जुन खाएर शरीरमा शक्तिको रूपमा युज गर्छौँ, युज हुने भन्दा बढी भएपछि त्यो शरीरमा जम्मा भएर बस्छ। त्यसले मोटोपन निम्त्याउने होइन, मोटोपन निम्तिएपछि डायबिटिजको समस्या आउने, कोलेस्ट्रोलको आउने, युरिक एसिडको आउने, प्रेसरको आउने होइन। अब खानेकुराको हाइजिन मेन्टेन भएन भने त्यसले पेट सम्बन्धी भनौँ न ग्यास्ट्राइटिसका, ग्यास्ट्रिकका समस्याहरू ल्याउने, इन्डाइजेसनका समस्याहरू ल्याउने। र फुड ह्याबिट यदि हामीले फुड हाइजिन मेन्टेन गऱ्यौँ भने भनौँ न, खानेकुरा उचित हिसाबले राख्यौँ, त्यसलाई प्रशोधन गऱ्यौँ, खायौँ भने त्यसले चाहिँ विभिन्न किसिमका सरुवा रोगहरू
जस्तो फुड ह्याबिटकै कुरा गर्दाखेरि फुड ह्याबिट चाहिँ मान्छेले चेन्ज गर्दै रहँदाखेरि उसको अरू भनौँ न एक्सर्साइजको पाटोहरू, लिभिङ लाइफस्टाइल चाहिँ चेन्ज भएको छैन होइन?
हो छैन। त्यो चाहिँ कस्तो भने हामी फुड ह्याबिटमा जति अब युज टु भइसक्यौँ, कन्सियस भन्दा नि हामी जति युज टु भइसक्यौँ, जति एभाइबिलिटी भइसक्यो, त्यो हिसाबमा स्वास्थ्यमा एक्सर्साइज गर्नुपर्ने, फुड हाइजिन मेन्टेन गर्नुपर्ने होइन, अनि त्यसलाई कसरी शरीरलाई स्वस्थ राख्ने भन्ने कुरामा चाहिँ त्यति जति फुड एभाइबिलिटी छ त्यति कन्सियसनेस चाहिँ छैन होला।
त्यसले गर्दाखेरि झन् समस्या थपेको छ। कन्सियस हुन्छ। ओभरअल चाडपर्वको कुरामा फेरि आउँला, तिजकै प्रसङ्गलाई जोडौँ।
हजुर
जस्तो तिजमा दर खाने विषय त हामीले उठाइसक्यौँ, त्यसपछि अब महिलाहरूले व्रत बस्ने भन्ने छ, फास्टिङको कुरा।
हजुर हजुर,
हुन त मेडिकल साइन्सले फास्टिङलाई राम्रो पनि भन्छ क्यारे होइन?
हो एक्ज्याक्टली।
तैपनि जस्तो जस्तो हिसाबले फास्टिङ गरिन्छ नि, पानी पनि नखाइकन फास्टिङ गर्ने तिजमा भनेर हिन्दू नारीहरूले भन्छन्, त्यो चाहिँ कस्तो मेडिकल साइन्सको दृष्टिले कस्तो हो?
हजुर हजुर हजुर। अब होइन, खास मेडिकल साइन्समा फास्टिङ एउटा फास्टिङ विदाउट वाटर भनौँ न, पानी खाएर व्रत बस्ने, पानी नखाएर व्रत बस्ने।
नखाइकन व्रत बस्ने
अब रेगुलर फास्टिङ चाहिँ हेल्थको लागि बेनिफिटै छ। फास्टिङका केही
नर्म्सहरू छन्।
पोजिटिभ साइडहरू छन्, केही नेगेटिभ साइडहरू छन्। जस्तै हप्तामा एक दिन रेगुलर व्रत बस्छ नि मान्छेले, थोरै सपोज फलफुल मात्रै खाएर, पानी मात्रै खाएर, दुध मात्रै खाएर हप्तामा एक दिन दुई दिन बस्ने जुन संस्कार छ त्यो हेल्थको लागि फाइदा छ। त्यसले के गर्छ भने हाम्रो वेट मेन्टेन गर्छ, ओभर वेट हुन दिँदैन, शरीरको इम्युन सिस्टमलाई सधैँ दह्रो गर्छ भन्ने स्टडिजहरूले देखाएको छ होइन।
ए
अब हाम्रो हिन्दूहरूको चाहिँ के भने युजली वान डेकै फास्टिङ हुन्छ धेरै जसो। जस्तै अब मुस्लिमहरूकोमा रमजानमा पुरा महिना फास्टिङ हुन्छ, उनीहरूको विदाउट फुड विदाउट वाटरै फास्टिङ हो नि त्यो। त्यसमा धेरै स्टडिजहरू पनि भएको छन् कि त्यसले चाहिँ भनौँ न वेट मेन्टेन गर्नेदेखि लिएर अब शरीरलाई होइन अरू भनौँ वेट मेन्टेन भयो भने तपाईँको डायबिटिजको प्रिभिलेन्स घट्छ, युरिक एसिड होइन प्रेसरहरूको सम्भावना घटेर जान्छ नि, त्योदेखि लिएर इम्युन सिस्टमलाई पनि दह्रो गर्छ भन्नेसम्मको स्टडिजहरूले देखाएको छ। तर हाम्रो संस्कारमा जाँदाखेरि हामीले फास्टिङ गर्छौँ, तर त्यो कसो भने रेगुलर भएन। एउटा रेगुलर फास्टिङ गर्नु हेल्थ बेनिफिट हो, तर अब यो कसो भने कहिलेकाहीँ गर्नु चाहिँ ओकेजनली हो गर्दाखेरि हो बडी युज टु हुँदैन, त्यो एउटा कुरा।
अकेजनली कुनै चाडपर्व विशेषमा गर्दाखेरि चाहिँ त्यो युज टु भइसकेको हुन्छ हाम्रो बडी एकातर्फ होइन?
अर्को कुरा चाहिँ हामी अब विदाउट वाटर पानी पनि नखाएर जुन गर्ने छ त्यसले चाहिँ अलिकति हेल्थ हाजार्ड ल्याउन सक्छ, हेल्थलाई नकारात्मक पक्ष पनि छ त्यसको। त्यसले शरीरमा डिहाइड्रेसन भयो भने डिहाइड्रेसन हुँदाखेरि हुने असरहरू आउन सक्छन्। तर अब त्यसको पनि के छ भने जस्तै मान्छेले फास्टिङ गर्यो, आज म फास्टिङ बस्छु भने बिहान टन्न पानी खाएर दिनभरि बस्यो र घरमै बस्यो, धेरै घाममा गएन, परिश्रम गरेन भने उसको शरीरको पानीको मात्रा धेरै नसुक्न सक्छ। तर अब फास्टिङ पनि गर्ने, म आज व्रत बस्छु भन्यो, पानी पनि खान्न भन्ने र बाहिर गएर परिश्रम पनि गर्नुपर्ने, अथवा भनौँ न मन्दिरमा गएर 6 घन्टा लाइनै बस्नु पर्यो भने त त्यो एक किसिमको परिश्रम भयो नि, नाच्नु पनि पर्ने।
बाहिर पनि जाने, अझ नाच्नु पनि पर्ने त्यसमा त।
त्यो गर्दा चाहिँ के भन्छ भने शरीरमा भएको इनर्जी खर्च हुन्छ, पानीको मात्रा चाहिँ पसिनामा बगेर जान्छ, रेस्पिरेसनबाट बाहिर जान्छ, तातो गर्मी इन्भाइरोमेन्टमा गएपछि पानीको शरीरमा पानी सुक्छ, पानी सुकेपछि जुन डिहाइड्रेसन हुन्छ त्यसले चाहिँ हेल्थ हाजार्ड ल्याउँछ, त्यसले मृगौलामा असर गर्न सक्छ, त्यसले मान्छेलाई चक्कर लाग्ने, हेडेक हुने होइन, लेथार्जी हुने, टायर्डनेस हुने, यस्तो किसिमको समस्या चाहिँ ल्याउन सक्छ। हामीले फास्टिङ चाहिँ सही तरिकाले गर्न सक्यौँ भने स्वास्थ्यलाई फाइदा गर्छ त्यसले। तर फास्टिङ गर्दा हामीले फास्टिङ पनि गर्दैछौँ भन्ने कुरालाई विचार नगरी अरू काम पनि गर्दा चाहिँ स्वास्थ्यलाई समस्या पनि गर्न सक्छ त्यसले।
डाक्टर साहब, भने जस्तै हामीले देखेका छौँ विगतका वर्षहरूमा मन्दिरमा घन्टौँ लाइन बसेर त्यहीँ बेहोस भएका धेरै महिलाहरूको हामीले दृश्यहरू देख्ने गर्छौँ होइन।
हो हजुर।
सो एकजना चिकित्सकले जो महिला फास्टिङ बसेका हुन्छ तिजमा, उहाँलाई दिने सल्लाह सही तरिकाले यसरी बस्नुहोस् है फास्टिङ, त्यसले गर्दाखेरि तपाईँलाई कम हजार्ड हुनसक्छ भनेर दिने सजेसन चाहिँ के हुन्छ?
अब त्यो कसो भने फास्टिङ बस्दाखेरि आफ्नो शरीरको ख्याल गर्नु पर्यो। म के भन्छु भने धार्मिक रूपले अथवा मेडिकल रूपले फास्टिङ बस्नु राम्रै हो हैन, त्यो मेडिकल्ली पनि प्रुभ भइसकेको छ फास्टिङले शरीरलाई फाइदै गर्छ भनेर। तर फास्टिङ बस्दाखेरि अब व्रत बस्दा त्यसले के असर गर्छ, के चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ आम मानिसले बुझ्नु पर्यो। त्यो बुझ्नु पर्यो भने जस्तै अब म भोलि फास्टिङ बस्दैछु भने मान्छेको शरीरमा इनर्जी एक दिन नखाएर त शरीरलाई फरक पर्दैन, तर पानी नपिउँदाखेरि अलिक फरक पर्न सक्छ भन्ने विचार गरेर जस्तै आज फास्टिङ बसिँदैछ भने बिहान फास्टिङ बस्नुभन्दा पहिले अथवा अघिल्लो दिन प्रशस्त मात्रामा झोल कुरा पानी पिउनु राम्रो हो। र फास्टिङ बसेको बेलामा चाहिँ शरीरलाई आराम गर्नु पर्यो। धेरै भनौँ न परिश्रमको काम गर्नु भएन, खास गरी घरमा आनन्दले बस्यो, शीतलमा बस्यो भने त्यसले शरीरलाई धेरै असर गर्दैन।
ओ
तर हामीले परिश्रम गर्नु पर्यो, खेतकै काम गर्नु पर्यो, परिश्रमकै काम भारी नै उठाउनु पर्यो, 6 घन्टा गएर लाइनै बस्नु पर्यो, घाममा नाच्नु नै पर्यो भने चाहिँ त्यसलाई शरीरलाई त्यसले असर गर्न सक्छ। त्यो कुराहरू चाहिँ विचार गरेर त्यस्तोतिर धेरै परिश्रम गर्नेतिर शरीरलाई असर गर्ने साइडतिर चाहिँ विचार गरेर गर्नु राम्रो हुन्छ।
त्यसरी बस्दाखेरि त्यसले खास अप्ठ्यारो पार्दैन होइन?
त्यसै सही तरिकाले बस्दा शरीरलाई असर पर्दैन।
अनि खानपानकै कुरा गर्दै थियौँ केही छिन अगाडि हामीले। खानपानको कुरा गर्दाखेरि चाहिँ जस्तो चाडपर्वको बेला अरू बेलामा पनि हामीले खास गरी चाडपर्वमा अझै बढी स्पाइसी खानेकुरा खाने भएको कारणले गर्दाखेरि कस्ता खानेकुरा खानु पर्यो अथवा खानेकुरामा चाहिँ विशेष ध्यान कसरी दिनु?
हजुर। अब कस्तो छ भने पहिलो कुरा त खानेकुरा भनेको शरीरलाई जे चाहिन्छ, हाम्रो निड जे हो त्यो खानु पर्यो। शरीरको नर्मल निड भनेको हामीले ब्यालेन्स डाइट खाने हो। ब्यालेन्स डाइट भनेको त्यसमा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, फ्याट हुन्छ हैन, भनेको अब त्यसमा अरू मिनरल्सहरू हुन्छ, नुनको मात्राहरू हैन, भिटामिन्सको निड हुन्छ, पानीको निड हुन्छ, यस्तो सबैको कम्पोजिसन हुन्छ एउटा। यो चाहिँ खाना यति मात्रामा खाने, त्यो हिसाबले खानुपर्ने हो। तर हामी खास गरी हाम्रो चलन के छ भने चाडपर्व भन्ने बित्तिकै मिठो मसिनो खानु पर्यो भन्ने त छँदैछ। हुनसक्छ पहिलेको समयमा के थियो भने डे टु डे सबै कुरा खान पाइँदैन थियो, सबै कुरा एभाइलेबल थिएन। मान्छेलाई मासु नै खानु पर्यो भने त्यो सधैँ पाइँदैन थियो होला हैन, अरू मिठो कुरा मसिनो कुरा खानु पर्यो भने सधैँ पाइँदैन थियो होला।
अथवा निम्न मध्यमवर्गीय परिवारलाई सम्भव पनि हुँदैन थियो कतिपय अवस्थामा।
हो, त्यो आर्थिक कुराले पनि फरक पर्थ्यो होला, अथवा आर्थिक नभएर म खान्छु भन्दाखेरि एभाइबिलिटी पाउने कुराले पनि फरक पर्थ्यो होला।
ओहो, खास गरी गाउँघरमा।
तर आजको दिनमा के छ, आर्थिक रूपले पनि नेपाली समाज अलि सम्पन्न भएको छ पहिलेभन्दा, एजुकेसनको हिसाबले पनि अलि अगाडि आएछ, एभाइबिलिटीको हिसाबले पनि संसारमा पाइने कुरा यहाँ पाइन थालेको छ।
हो।
भनेपछि हामी पहिलेसँग कम्पेयर गर्ने होइन कि अहिलेकोसँग अब हामी कसरी जाने भन्ने कुरामा नयाँ धारणा ल्याउनु पर्यो क्या। पहिले चाडपर्वमा चाहिँ अब खानै पर्यो, मासु खानु पर्यो अथवा होइन मिठो खानु पर्यो, दही दुध घिउ खानु पर्यो भन्ने हुन्छ भने त्यो कुरा अचेल चाहिँ सधैँ एभाइलेबल छ र मान्छेले हरेक दिन खाइ पनि रहेका हुन्छ। त्यसैले चाडपर्वमा अब हामीले दिनदिनै अब यो जुन खानाको कम्पोजिसन छ, मैले भने ब्यालेन्स डाइटमा हुने कुरा भन्दा बढी हाम्रो शरीरलाई चाहिने भन्दा बढी खायौँ भने त्यसले चाहिँ शरीरलाई राम्रो होइन कि केही नराम्रो पनि गर्न सुरु गर्छ। अब भनौँ न यही तिजकै प्रसङ्ग जोड्ने हो भने अब एक दिन जति जे खाए पनि त्यसले शरीरलाई धेरै फरक नपर्ला, तर हामीले एक महिनामा 15-20 दिन चाहिँ त्यो भोज भतेर पार्टीमा हुने एभाइलेबल जे छ अहिले त्यो खाने हो भने त हामी डेफिनेटली हाम्रो वेट त बढी भइहाल्छ। त्यसले प्रेसरलाई असर गर्ला, सुगरलाई असर गर्ला होइन, त्यसले युरिक एसिड कोलेस्ट्रोलदेखि लिएर अरू विभिन्न होइन रोगलाई असर गर्ला। अब त्यसमा पनि कसो भने अब फुड हाइजिनको कुरा आउँछ।
हुन्छ, हामी यो प्रसङ्गलाई जारी राख्नेछौँ।
हजुर,
आजको छ प्रश्नमा हामी पेट रोग विशेषज्ञ डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ।
हामीले चाडपर्वमा खास गरी फुड ह्याबिटसँग जोडेर कुरा गर्दै थियौँ। यो फुड ह्याबिटकै कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा त त्यो हामीले जुन स्पाइसी खानेकुरा कुरा गरिरहेछौँ, त्यो अल्कोहलको मात्रा पनि के थपिया छ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थलाई गर्ने जुन हजारको कुरा अहिले हामीले गऱ्यौँ, असरको कुरा गऱ्यौँ, त्यसमा कस्तो थप असर कस्तो गर्छ?
हजुर, हो, एक्ज्याक्टली। अब यस्तो छ हेर्नुहोस्, हामी अब चाडपर्व भनेपछि मान्छे के छ भने मिठो मसिनो खाने त छँदैछ। अब नेपाली समाजमा चाहिँ अलिकति विकृतिमा पनि गएको छ कि चाडपर्व भनेपछि अलिकति अल्कोहल लिनै पर्ने होइन, चुरोट खानै पर्ने, जुन चाहिँ हाम्रो हेल्थको लागि निकै नै हानिकारक हो। अब त्यसले जस्तै भनौँ न, अल्कोहल खाँदाखेरि शरीरको सबै अङ्गलाई असर गर्छै गर्छ, टाउकोदेखि खुट्टासम्म जति धेरै थोरै जति भए पनि गर्छ।
धेरै थोरै जति मात्रामा लिए पनि गर्छ।
त्यसरी अल्कोहल खाइराख्ने नै पहिलो त कलेजो भनौँ न पेटमा नै समस्या हुन्छ, ग्यास्ट्राइटिस को समस्या, ग्यास्ट्रिकको समस्या बढ्छ, अर्को कलेजोलाई असर गर्छ, त्यसदेखि लिएर मुटु होइन, मृगौलादेखि लिएर नसाहरू र मान्छेको ओभरअल मेन्टल स्ट्याटसलाई पनि यसले फरक पर्छ। भनेको अल्कोहलको असर शरीरको कुनै पनि अङ्ग यस्तो छैन जसलाई अल्कोहलले असर नगरोस्। अब यो अल्कोहलको मात्रा पनि बढेको देखिन्छ। अब चुरोट हेर्नुहोस्, अब धुम्रपान त नगर भनेर भन्ने पहिलो कुरा नै हो।
ओहो,
यसले कस्तो भने अब शरीरमा खास गरी मुटुका रोगीहरू अथवा मुटुको रोग बढ्नेमा सबैभन्दा ठुलो कारक तत्त्वदेखि यो चुरोट धुम्रपानदेखि लिएर अहिले जसरी हाम्रो समाजमा क्यान्सरको भयावह स्थिति देखिएको छ त्यसको पनि मुख्य कारकको रूपमा धुम्रपान छ।
धुम्रपान।
किनभने शरीरको धेरैजसो अङ्गको क्यान्सरमा चाहिँ धुम्रपान जोडिएको छ। जसरी यो तिज भनौँ, चाडपर्व भनौँ, यसमा फुड ह्याबिटमा भनौँ न त्यो स्पाइसी खानेकुरा बढी खाने, प्रोटिन धेरै खाने होइन, फ्याट धेरै खाने गर्दाखेरि शरीरमा हुने दीर्घ रोगदेखि लिएर एक्कासी अहिले इमिडिएटली हुने पेटका विभिन्न रोगहरू पनि बढेका छन्। अब एज अ पेट रोग विशेषज्ञकै हिसाबमा भन्ने हो भने अहिले हाम्रोमा कस्तो भने धेरै ग्यास्ट्राइटिसका होइन पेसेन्टहरू, इन्डाइजेसन भएर आउने पेसेन्टहरूदेखि लिएर झाडा पखालाका बिरामीहरू पनि बढेका छन्।
ओहो।
एउटा चाहिँ के भने हाइजेनिक खानेकुरा त खान्छ, तर
पर्टिकुलरली यो चाडपर्वको बेलामा चाहिँ डाक्टर साहब लामो अनुभव पनि छ, कस्ता किसिमका रोग लिएर बिरामीहरू बढी हस्पिटल जाने गर्छन्?
अब धेरै जसो हिजो पार्टी खाएको थिएँ, हिजो अलिकति अल्कोहल पनि खाइयो, डाक्टर साहब मेरो त पेट दुखेर एकदम सहनै नसकेर आएँ भन्ने त प्रशस्तै भेटिन्छ।
ए,
अब हिजो पार्टी खाएको थिएँ, मलाई आज डाइरिया भयो भनेर आउने पनि हुन्छ होइन। खास गरी पेटका अब रोगहरूमा ग्यास्ट्रिकको समस्या, डाइरिया, भोमिटिङ समस्या इमिडिएटली भएर आउने धेरै जसो पेट सम्बन्धीकै बिरामीहरू चाहिँ आउनुहुन्छ।
तत्काल हुने समस्या भनेको पेट सम्बन्धी नै हुन्छ। अब दीर्घकालीन रूपमा पछि हुने भनेको मुटु सम्बन्धी फोक्सो कलेजोसँग रिलेटेड हुन सक्ला।
दीर्घकालीन भने जस्तै मोटोपन हुने होइन, प्रेसर, सुगरदेखि लिएर युरिक एसिड, कोलेस्ट्रोलसम्मका रोगहरू, अरू त्योसँग त्यसले आउँदा गर्दा हुने अरू रोग छन् भने इमिडिएटली धेरै हुने चाहिँ पेट सम्बन्धीकै रोगहरू हुन्छन् कि यो खानेकुरासँग।
अब फुड हाइजिनको कुरा गरौँ।
हजुर
हाइजेनिक कतिको छ हामीले खाने खानेकुरा भन्ने कुरा त सबैलाई थाहा छ होइन।
हजुर।
अब हाइजेनिक फुड खानको लागि चाहिँ कस कसले के के कुरामा ध्यान दिनुपर्ने, हामी कसरी सचेत हुने?
अब यो फुड हाइजिनको भनेको हेर्नुहोस्, हामी खाने मान्छे त हामी उपभोक्ता हौँ होइन। अब त्यो खानुभन्दा पहिले कहाँ हुन्छ त भन्दा मार्केटमा हुन्छ, मार्केटभन्दा पहिले कहाँ हुन्छ त भन्दाखेरि उत्पादन गर्ने ठाउँमा हुन्छ, किसानकोमा अथवा जसले उत्पादन गर्छ।
किसानकोमा हुन्छ।
अब हामीले खानेकुरा मैले बजारमा यसो किनेर ल्याएर मैले सफा र राम्रो खाएँ भनेर हुँदैन, त्यो खानेकुरा कहाँबाट आउँछ त्यहाँबाट सफा र राम्रो आउनु पर्यो। जस्तै किसानले उत्पादन गर्नुहुन्छ, उहाँले कति विषादी हाल्नु भएको छ होइन, विषादीको पनि ठुलो समस्या भइसकेको छ हाम्रो समाजमा। अब त्यो विषादी नहाल्नु भन्ने होइन, विषादीका पनि विभिन्न भेराइटी छन्, कति चाहिँ बायोडिग्रेडेबल छन् जुन छरेको केही समयपछि त्यो आफै नष्ट भएर जान्छ, त्यसले स्वास्थ्यलाई असर गर्दैन।
त्यो विषयमा उहाँहरूलाई चेतना आउनु पर्यो।
चेतना हुनु पर्यो। कति बायो नन डिग्रेडेबल छ, त्यो एकचोटि हालेपछि पुस्तौँसम्म रहिरहन्छ, त्यसले हामी हाल्ने अथवा हालेर हामीलाई मात्र होइन, हामीभन्दा आउने 5 जेनेरेसनलाई पनि असर गर्ने विषादीहरू पनि छ। त्यसैले कस्तो विषादी हालिरहेको छु भन्ने कुरामा उहाँहरू सचेत हुनु पर्यो, उहाँहरूलाई त्यसको एजुकेसन दिनु पर्यो। अर्को कुरा के छ भन्दाखेरि त्यो विषादी हालेपछि आज विषादी हाल्यो भने आजै त्यो मार्केटमा लाने होइन कि विषादीको कति समयमा चाहिँ यो असर जान्छ अनि लाने भन्ने कुरा पनि उहाँहरूले बुझ्नु पर्यो अथवा उहाँहरूलाई बुझाउनु पर्यो। उहाँहरूले उत्पादन गरेको कुरा चाहिँ विषादी हालेर जुन उत्पादन भए पनि विषादीको असर सकिसकेपछि मार्केटमा आयो भने त्यसले चाहिँ आम नागरिक उपभोक्तालाई असर गर्दैन, एउटा कुरा। अर्को, मार्केटमा आइसकेपछि जसले भेन्डिङ गर्नुहुन्छ, बेच्नुहुन्छ, उहाँहरूले पनि त्यो हाइजिनलाई मेन्टेन गरिदिनु पर्यो। कति कुरा हुन्छ राख्दाखेरि धेरै दिन राखेर बेच्न सकिन्छ, कति कुरा हुन्छ तुरुन्तै बेच्नुपर्ने हुन्छ, कति कुरा हुन्छ फ्रिजमा राखेर बेच्नुपर्ने हुन्छ कोल्ड चेन मेन्टेन गरेर, कति कुरा हुन्छ जसरी बेचे पनि हुने, त्यो कुरा मेन्टेन हुनु पर्यो। जस्तै अब उत्पादन त भयो, एउटा किसानले केरा उत्पादन गर्नुभयो, एउटा किसानले आँप उत्पादन गर्नुभयो, उहाँले बेच्नुभयो, त्यहाँसम्म ठिकै छ, किसानको पार्टमा त्यहाँ विषादीको कुरा नआउला। तर अब त्यो केरा र आँपलाई ल्याएर मार्केटमा चाहिँ कार्बाइड हालेर बेच्ने पनि प्रशस्तै आछ।
हाम्रो चलन छ, देखिन्छ हामीले।
अब त्यो कार्बाइड हालेर बेच्दाखेरि ठुलो क्राइम भइरहेछ, त्यसमा हामीले एकदमै सजग हुनु जरुरी छ।
त्यसमा त सरकारवालाहरूले, अरू निकायहरूले ध्यान पनि दिनु पर्यो।
हो, त्यसमा कसो भने उपभोक्ता त यसै पीडित छँदैछन्, उपभोक्तालाई जसले संरक्षण दिन्छ सरकार सम्बन्धित निकाय, उहाँहरूले यसलाई विशेष ध्यान दिनु जरुरी देखाएको छु। हेर्नुहोस्, अहिले हाम्रो काठमाडौँ, मैले केही समय पहिले कुनै न्युजमा पनि आएको थियो, काठमाडौँमा हामी हाम्रो आयुलाई आधीले घटाइरहेका छौँ। हामी शिक्षित भइरहेका छौँ, हामी सुविधा सम्पन्न ठाउँमा बसिरहेका छौँ, हामी राम्रो खानेकुरा खाइरहेका छौँ, तर हामी बसेको इन्भाइरोमेन्ट हामी बस्न योग्य नभइरहेको देखिरहेछौँ। बाटोमा जानुहोस्, धुलो यत्तिकै छ, त्यो धुलोबाट जुन सस्पेन्डेड पार्टिकल्स भन्ने हुन्छ, जति एनपिएमा हुनुपर्ने हो, जति मात्रामा हुनुपर्ने त्योभन्दा धेरै गुणा बढी यहाँ छ। त्यसले हाम्रो फोक्सोमा मुटुमा गर्ने असर एकातिर छ। मार्केटमा जानुहोस्, तपाईँ विषादी नराखेका खानेकुरा पाउनुहुन्न। जस्तै आँप केराकै कुरा गर्दै थिएँ, कार्बाइड हाल्या हुन्छ, त्यसले इमिडिएटली लिएर पेटको समस्यादेखि लिएर त्यसले लङ टर्ममा क्यान्सर गर्नेसम्म समस्या त्यहाँ छ। अर्को अरू खानेकुरामा जानुहोस्, दालदेखि लिएर अरू कि विभिन्न किसिमका भनौँ न खानेकुरामा जानुहोस्, फुड एडल्ट्रेसन मिसावटको समस्या त्यति नै बढी छ, होइन?
हामी अन्त्यतिर छौँ डाक्टर साहब। भनेपछि अन्त्यमा हामी कन्क्लुजनमा के भन्न सक्यौँ भने अरू सधैँ अरू सबै समयमा अझै खास गरी चाडपर्वको बेलामा बढी कन्ज्युम हुने, बढी प्रयोग हुने भएको कारणले गर्दाखेरि माछा मासु, दुध, दही, फलफुल जे जति कुराहरू हामी अलिक बढी प्रयोग गर्छौँ नि, यी सबै कुराहरूमा सचेत हुनु पर्यो उपभोक्ता नै, होइन?
हजुर हजुर हजुर, हो एक्ज्याक्टली। यो हामी उपभोक्ता पनि सचेत हुनु पर्यो, नियमनकारी निकाय पनि त्यत्तिकै चनाखो हुनु पर्यो यस्तो बेलामा।
अलिक चनाखो भएर लाग्नु पर्यो।
र मैले बिजनेस गर्दैछु, जसले बेच्दैछ भने म थोरै नाफाको लागि आम जनतालाई मार्दिनँ भनेर उहाँहरू पनि भित्रैबाट सचेत हुनु पर्यो। जसले उत्पादन गर्दै हुनुहुन्छ उहाँहरू पनि यो मार्केटमा जाँदा यसले असर गर्न सक्छ भन्ने कुरामा सचेत हुनु पर्यो। पहिलो कुरा के छ भने आम सबै लेभलमा चेतना नै हो र चेतनाले मात्रै कहिले काम गरेन भने त्यसलाई नियमनकारी निकायले पनि कस्नु चाहिँ जरुरी देखिन्छ।
हस् डाक्टर साहब, यहाँलाई यो महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यहाँ आएर आम तपाईँको न्युज 24बाट आम नेपालीलाई एउटा चेतनामूलक कार्यक्रममा सहभागी गराउनु भएकोमा यहाँलाई पनि धन्यवाद।
हस्, आजको छ प्रश्नमा हामीले चाडपर्वको बेलामा मानव स्वास्थ्यमा हुन सक्ने असरलाई न्यूनीकरण गर्नका लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर पेट रोग विशेषज्ञ डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।